पोपोमा नाचेर गाएर कति कमाइरहेछ म तपाईँहरूलाई देखाउँछु है त। पोपोमा केटीहरूले कतिसम्म कमाइरहेछ हेर्नुहोस् है त। यो मसँग मेरो साथी नै हो, हामी साथी नै हो।
एक्सपेन्सियल कता जानुभयो?
अहिले ल म आउँछु है, म तपाईँको यहाँ स्टोरी हेर्दैछु, हेर्नुहोस् है यसको कति उहाँले हेर्नुहोस् है। ल मेरो त त्यो फिर्ता नगरे नै हुन्थ्यो कि, तेरिका मलाई गिफ्ट पनि फिर्ता गरिदिएछ। मैले 5000 3-4 हजार 5000 जति दिएछु मैले उहाँलाई हालेँ, उहाँले पनि मलाई फिर्ता हानिदियो है। अघि न पिकी खेल्दाखेरि मैले सहयोग गरेको थिएँ, उहाँको कामै पिकी खेल्ने हो।
सफलले के गर्ने?
कति इमान्दार केटी यार, यसरी त तिमीले फिर्ता गर्दैन, कति इमान्दार मान्छे।
सफल।
यो स्टार होस्ट कति इमान्दार मान्छे क्या। अघि नै मैले उसलाई पिके खेल्दाखेरि तपाईँ जितोस् भनेर मैले हानिदिएको थियो, तर पनि मलाई फिर्ता गरिदिएछ। मलाई लाग्छ उसले कम्ती पनि 5000 फिर्ता गर्यो। मैले उहाँलाई फिर्ता आजको दिनमा मैले उहाँलाई 5000 दिएको थियो गिफ्ट, ए 5900 जति दिएछु। उहाँबाट धेरै कुरोहरू सिक्नु छ नि त हामीले, स्टार होस्ट कसरी कतिसम्म कमाउँदो रहेछ भन्ने कुरा बुझ्नको लागि मैले हानेको हो। एजेन्सीको तर्फबाट त हामीलाई थाहै छ होइन, तर स्टार होस्टकै तर्फबाट चाहिँ कति सङ्घर्ष गर्नुपर्दो रहेछ त्यो थाहा पाउनु लागि यो एक हप्तामा मात्रै उहाँले 13,79,000 गिफ्ट पाउनु भएको रहेछ। हेर्नुहोस् त, एकजनाबाट है, एकजनाबाट। अनि यताबाट फेरि छ यो एक हप्ताभित्रको गिफ्ट, यिनीहरू सबै एक हप्ताभित्रको गिफ्ट हेर्नु त, कति गिफ्ट कति गिफ्ट के एक हप्ताभित्रमा उहाँले, हेर्नु त कति गिफ्ट कति गिफ्ट के एक हप्तामा कति कति। महिनामा नजाउँ, महिनामा नजाउँ, हप्तामा यति छ है हप्तामा। आमा मान्छे फेरि यति इमान्दार कि मैले उहाँलाई तपाईँलाई म जिताइदिन्छु भनेर हानेको है, उहाँले मलाई गिफ्टहरू मलाई लाग्छ उहाँले धेरै नै फिर्ता गरिदियो क्या। म अहिले एकैछिनमा देखाउँछु कति फिर्ता गरेछ उहाँले चाहिँ। यस्तो तरिकाले मलाई सक्नुहुन्छ भने अलिअलि हेल्प गर्नु न, सहयोग गर्नु न भन्नुभएको थियो। अनि मैले चाहिँ 3टा जति पिकेमा जिताइदिएको थिएँ कि, अलिअलि हानेर, धेरै त होइन, 2-3 हजार 2-3 हजार हानेर अनि उहाँले सबै फिर्ता गर्ने त गरिदिनु भएको छ। उहाँ हुनुहुन्छ बेटी लतासाजी, हेर्न सक्नुहुन्छ उहाँ हो। उहाँ नाच्नुहुन्छ गाउनुहुन्छ, गाउने भन्दा नि हल्का फुल्का नाच्नुहुन्छ। मलाई बोलाउँदै हुनुहुन्छ तर म नजाने। मलाई कति दिएछ मैले हेर्छु है। उहाँ यस्तो ऱ्याङ्क 1मा पर्छ यस्तो, हेर्नुहोस् त, पोपोले उहाँले ऱ्याङ्किङ 1मा राखिदिनु भएको छ। यो चाहिँ कहिलेकाहीँ उहाँ पनि 5-6 नम्बरमा पर्छ कहिलेकाहीँ, अब हामी जस्तै हो, हाम्रो पनि पार्टी लाइफ कहिलेकाहीँ त 1 2 3मै पर्छ नि है। अनि अर्को पनि एसआरएल देखाउँछु है म। मलाई कति गिफ्ट उहाँले फिर्ता गरिदिनु भएको छ हेरौँ है त। 3500 फिर्ता गरिदिनु भएछ। ओ my God, मैले आधा त मैले उहाँको साथीले पनि एसआइडल पनि देखाउँछु है त म तपाईँलाई। एसआइडल हुनुहुन्छ यहाँ एलिना है। बनाउनलाई के गर्नुपर्छ भनेर मैले सोद्धाखेरि पुरै रुटिन नै रिवार्ड नै पठाइदिनु भएको छ, सिङ्गो टास्क नै उहाँले पठाइदिनु भएको छ यसरी। उहाँ एलिनाजीले चाहिँ यसपालि कति पाएछ त हेरौँ है त। उहाँ चाहिँ एसआइडल हो, अघि नै स्टार होस्ट भयो, यो चाहिँ एसआइडल। यस्तो ट्याग पनि आउँछ है। दिनको 2-2 घन्टा बस्यो भने दिनको 2-2 घन्टा हप्ताको 5 लाखसम्मको, चाहे किनेर होस् चाहे जसरी भए पनि। उहाँले मैले अहिले 5 बजेर 5:45 बजे, ए 5:45 बजे यो रेकर्ड गरिरहेको छु। रातभरिमा उहाँले बिहानभरमा यति गिफ्ट चाहिँ पाउनु भइसक्यो है। एक हप्तामा 5 लाख पुग्नुपर्ने, तर उहाँको चाहिँ आज मात्रै पनि यति पुगिसकेको छ है। एक हप्ताको हेर्नुहुन्छ भने यति पाउनु भएछ है, उहाँले चाहिँ यति पाउनु भएछ। उहाँ चाहिँ समाखुसीको हो, समाखुसीको एलिनाजी हो उहाँ चाहिँ। हेर्नुहोस् है यहाँनिर हुनुहुन्छ। उहाँले मलाई चाहिँ welcome गरिसक्यो त्यतिखेर, तर मैले यहाँनिर फेरि साउन्ड अफमा राखेको छु है, मेरो मोबाइलको अलिकति प्रब्लमले गर्दाखेरि। उहाँले मलाई यो टास्कहरू सबै पठाउनु भएको, यति हो, यस्तो यस्तो आउँछ, रिवार्डहरू यति आउँछ, टास्कहरू यति आउँछ भनेर उहाँले भन्नुभएको। त्यो भित्रको कुरो छुट्टै छँदै। उहाँले मलाई भन्नुभएको थियो कि 15,000देखि 40-50 हजार कमाइन्छ भन्ने कुरो गरिरहेको थियो प्रत्यक्ष। एक महिनाको कमाइ।
म चाहिँ यसरी बस्न थालेर भर्खर 3 महिना जति भयो है। 3 महिनामा यस्तो भ्युज आइसक्यो। पपुलर ऱ्याङ्किङमा पाइसक्यो उहाँहरूलाई। कोही छैन जस्तो छ, किन भइरहेछ। अब गयो भने मेरो खर्च हुन्छ, अब म नजाउँ। म अब मेरो होस्टर केटी साथीहरूको लागि यो सेभ गर्छु अनि यसलाई पनि सेभ गरेर राख्छु। कति टास्क पुऱ्याउँदा, कति पोइन्टहरू पुऱ्याउँदा कति आउँदो रहेछ भन्ने कुराहरू छ है यहाँ।